नेपाल र नेपालीको कला संस्कृतिलाई जीवन्तता राख्न महत्वपूर्ण भूमिका खेल्ने गन्धर्व जातिको पेशा संकटमा परेको छ। पुस्तौं पुस्तादेखि सारङ्गीको धुनमा नेपालमा गाइने लोक संगीतलाई सारङ्गीको धुनमा गाउँ सहरमा गाउँदै हिँड्ने गन्धर्व जातिको पेशा संकटमा पर्दा समेत राज्य अनभिज्ञ रहेको छ। अहिले गन्धर्व जातिका युवा पुस्ता आफ्नो पुर्ख्यौली पेशालाई संरक्षण गर्नका लागि लागि परेका छन्। एक रिपोर्ट।
तेजेन्द्र गन्धर्व भोजपुर जरायोटारका तेजेन्द्रले पुर्ख्यौली पेसा अघालेको 15 वर्ष जति भयो। वैदेशिक रोजगारलाई समेत त्यागेर लोप हुन लागेको कला संस्कृतिलाई जोगाउन लागि पर्नुभएका Tejendra voice of Nepal season 1 को टप 16 सम्म पुगेर गन्धर्व जातिले बजाउने सारङ्गी र लोकगीतको प्रवर्धन गर्नु भएको थियो। भोइस अफ नेपालको स्टेजमा चढेर प्रस्तुति दिइसकेकाहरू आफै एल्बम निकाल्ने, स्टेजमा गाउने गरे पनि तेजेन्द्रको दिनचर्या भने उस्तै छ। उहाँ अहिले पनि गाउँ सहरका चोक चोक, गल्ली गल्ली, मठ मन्दिर तथा भिडभाड हुने क्षेत्रमा गएर सर्वसाधारणलाई सारङ्गीको धुनसँगै गीत प्रस्तुत गर्नुहुन्छ। शुक्रबार बुढा सुब्बा मन्दिर परिसरमा भेटिनुभएका तेजेन्द्रले आफैले रचेको सङ्गीत गरेको लोक भाकाको गीतसँगै भोइस अफ नेपालमा लाइभ राउन्डमा प्रस्तुत गर्नुभएको बलात्कारपछि हत्या गरिएकी निर्मला पन्थको कथामा आधारित गीत गाउनुभएको थियो।
बाबु बस्ने पहाड गाउँमा अर्कै आमासँग, बाबु बस्ने पहाड गाउँमा अर्कै आमासँग, टेन्टी छोरी कञ्चनपुरमा आफ्नै आमासँग। 2075 साल साउन 10का दिन, 2075 साल साउन 10का दिन, निर्दयीले ज्यानै लिए बिना कारण किन, निर्दयीले ज्यानै लिए बिना कारण किन, गाउँछु गीत सारङ्गी रेटेर देशै रोयो यो घटना देखेर।
गीत सङ्गीतमा लागेका लोकोन्मुख जाति गन्धर्वको पेसा सङ्कटमा पर्दा समेत राज्यले संरक्षणमा कुनै चासो नदिएको तेजेन्द्रको भनाइ छ।
अब मेरो चाहिँ अब पुर्खाहरूले पनि गाउनु भएको, अनि अहिले अब वास्तवमा भन्ने भएदेखि मेरो पुर्खाहरूले जुन बजाउनु भयो सारङ्गी यहाँसम्म ल्याइ पुऱ्याउनु भयो, अनि अब यही सारङ्गीकै कारणले त्यहाँसम्म पनि पुगेँ। अनि अब यो बजाउनुमै चाहिँ मेरो मुख्य कारण भनेको चाहिँ अब मेरो अरू केही पनि छैन। जस्तो अब नेपाली गीत सङ्गीतमा अरू कलाकारको पनि हालत धेरैको यस्तै छ, केही मान्छेहरू छन् औँलामा गर्न सकिन्छ, गीत सङ्गीतबाटै बाँच्नु भएको छ। तर हामी जस्तो सामान्य अहिले भर्खरै स्ट्रगल गर्दै गरेको गीत सङ्गीत क्षेत्रमा केही गरौँ भनेर लाग्दै गरेको मान्छेको चाहिँ छैन। किनभने नेपालमा केही नभएको भनेर हजुरले भन्नु पनि भयो, वास्तवमा नेपालमा नभएको पनि हो। किनभने सरकारमा एउटा केही पनि लगानी छैन गीत सङ्गीतप्रतिको।
कुनै बेला देश विदेशमा भएका घटनालाई सङ्गीत मार्फत लय हालेर घटनाको विस्तृत जानकारी दिने गन्धर्व जातिलाई सूचनाको संवाहकको रूपमा लिने गरिएको थियो। करिब 7000 जनसङ्ख्या भएको गन्धर्व जातिलाई राज्यबाट कुनै प्रकारको सहुलियतसँगै पेसा संरक्षणमा कुनै ध्यान नदिएको गुनासो उनीहरूको छ। उहाँसँगै साथसँगै हिँड्ने र लोकगीत भाकामा गीत प्रस्तुत गर्ने शिव गन्धर्वको भनाइ पनि ठ्याक्कै तेजेन्द्रकै जस्तो छ। सरकारलाई आफ्नो पेसा सङ्कटमा परेकै कुरा भर्खरै प्रदर्शन भएको आफूहरूकै कथासँग मेल खाने पूर्णबहादुरको सारङ्गी चलचित्रले पनि उनीहरूले विगतमा भोगेका दुःखलाई सम्झाउने गरेको बताउनुभयो। विगतमा सामाजिक अपहेलना सहेर शिक्षामा समेत भेदभाव रहेको कथा चलचित्रमा समेटिएको भए पनि त्यो कथामा भए पनि आफूहरूले जीवनमा भोगेको वास्तविक कथा त्योभन्दा कम नभएको शिव बताउनुहुन्छ।
अब आउँदो पिँढीलाई चाहिँ पढाउनु पर्छ, केही कुछ बनाउनु पर्छ, देशको एउटा खम्बा दरिलो बनाउन सक्ने हामीले योग्य बनाउनु पर्छ। हामीले गीत गाएर हिँडे तापनि हाम्रो छोराछोरीलाई चाहिँ राम्रो भविष्य, उज्जवल भविष्य दिन सक्यौँ भने हाम्रो एउटा बाबुआमाको पहिचान पनि रहन्छ भन्ने उदाहरण दिनुभएको छ। एकदमै राम्रो फिल्म बनिएको छ।
दर्शकहरूले जीवन्तता बोकेर गीत सङ्गीतबाट गुजारा चलाइरहेका गन्धर्व जातिलाई संरक्षणमा राज्यले कुनै नीति निर्माण नबनाए पनि गन्धर्व जाति आफै जाग्नु पर्नेमा जोड दिएका छन्। पाल्पाबाट बुढासुबा मन्दिर दर्शनका लागि आउनुभएका दिनेश बस्यालले पुर्ख्यौली पेसालाई अब युवा पुस्तालाई पनि प्रशिक्षण दिँदै संरक्षणको अभियानमा जुट्नु पर्नेमा जोड दिनुभयो।
पुरानो पहिला भनौँ न, आजभोलि जस्तो अहिले आधुनिक युग आयो, आधुनिक युगमा चाहिँ सङ्गीतका धेरै सामग्रीहरू भएर नयाँ नयाँ कलाकारहरू निस्के। पहिला पहिला गाउँघरमा चाहिँ उहाँहरू डुलेर गाउँघरमा मनोरञ्जन दिने, त्यसो भने विशेष गरी बाढी पहिरो अनि आएर विभिन्न तरिकाले मान्छे मरेका मान्छेहरूको बारेमा गाथा गाएर चाहिँ गाउँगाउँमा चाहिँ उहाँहरूले निकै रमाइलो मनोरञ्जन पनि दिनुहुन्थ्यो, सँगसँगै सन्देशमूलक गीतहरू चाहिँ बजाउँदै हिँड्नुहुन्थ्यो। अहिले चाहिँ यो भनौँ न यो उहाँहरूको यो संस्कृति चाहिँ लोप हुँदै गइरहेछ। यस्ता युवाहरूलाई चाहिँ उहाँहरूले प्रशिक्षित गर्ने अथवा स्थानीय सरकारले र त्यो स्थानीय ठाउँमा बसोबास गर्ने मानिसहरूलाई चाहिँ यस्ता खालका सङ्गीत भएका मानिसहरूलाई चाहिँ बोलाएर यस खालको तालिम दिने गऱ्यो भनेदेखि यो भनौँ न नेपालको इतिहास, नेपालको चाहिँ पौराणिक कुराहरूको चाहिँ जगेर्ना गर्न सकिने हुन्थ्यो।
कुनै पनि घटना तथा परिघटनाको वास्तविकतालाई सङ्गीतको धुनसँगै गीत मार्फत प्रस्तुत गर्ने गन्धर्व जातिको पेशा साँच्चीकै सङ्कटमा परेको छ। पछिल्लो समय गन्धर्व जातिका युवाहरू पुर्ख्यौली सम्पत्तिको रूपमा लिँदै आएको यो पेसालाई संरक्षण गर्न युवाहरू नै जागृत हुन सुखद कुरा भए पनि यो प्रयासलाई सरकारको तर्फबाट कुनै सहयोग नहुनु चाहिँ विडम्बना नै हो। यस्ता सर्जकहरूको सम्मानसँगै संरक्षण गर्ने दायित्व राज्यको होइन र? हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।